सप्तरी प्रहरीले 670 किलो गाँजा नियन्त्रणमा लिएको छ। बलान बिहुल गाउँपालिका 1 चनहीको कमलदाहामा पराली छोपेर राखिएको अवस्थामा 670 किलो गाँजा प्रहरीले नियन्त्रणमा लिएको हो। गाँजा 24वटा प्याकेटमा राखेर पराली छोपिएको अवस्थामा गाँजा बरामद भएको हो।
स्थित खेतमा रहेको परालको थुप्रोमा लुकाई छिपाई राखेको अवस्थामा 670 किलो लागु औषध गाँजा बरामद भएको लागु औषध गाँजा नियन्त्रणमा लिई आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइएको बेहोरा सूचित गरिन्छ।
विशेष सुराकीको आधारमा बलानपट्टि खेतमा रहेको परालको झुप्रोमा लुकाई राखिएको गाँजा प्रहरीले बरामद गरेको हो। गाँजा नियन्त्रणमा खटिएको सहायक निरीक्षक हेमन्त तामाङ सहीको बोलीलाई प्रोत्साहन स्वरूप नगद पुरस्कार सहित सप्तरी प्रहरीले सम्मान गरेका छन्। सप्तरी प्रहरीले यसअघि गत मङ्सिर 3 गते राति राजगढ गाउँपालिकाबाट टिप्परमा लोड गरिएको अवस्थामा 1717 किलो गाँजा नियन्त्रणमा लिएको थियो। पूर्वी पहाडी जिल्लाबाट सप्तरी ल्याएर गाँजा भण्डारण गरिने र यहाँबाट भारततर्फ तस्करी हुने गरेको छ।